के भयो त यहाँ? भएन, मिलेन। यो बिच बाटोमा किन यसरी रोकाइरहेको फेरि?
सो नमस्कार छ दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो जङ्गे भाइब्समा। आज चाहिँ सबैले गेस गर्नु होला है त हामी कहाँ जाँदैछौँ। हामी चाहिँ अहिले भन्दिनौँ तपाईँहरूलाई हामी कहाँ जाँदैछौँ भनेर। हामी यस्तो लुक्समा ब्याग बोकेर एक्कासी कहाँ जानुपर्ने भयो त? यस्तो अर्जेन्ट के काम पर्यो कि हामी एक्कासी यहाँबाट हिँड्नुपर्ने भयो गाउँ छोडेर? यो गाउँ छोडेर हामी 3-4 दिनको लागि जाँदैछौँ। अब आउँदिनौँ यो गाउँ हामी 3-4 दिन फर्केर। अनि यति पैसाले चाहिँ हामी धेरै धेरै लामो यात्रा, धेरै लामो यात्रा छ। यो पैसाभन्दा पनि ज्यादा त टिकटमा हाम्रो सिद्धिएको छ। त्यही भएर अब चाहिँ
घर बस्दा बस्दा पनि बोर भएर हो क्या।
बोर भएर अब चाहिँ दाजुभाइ लाग्यो पल्टनतिर। अब चाहिँ कान्तिचोक बजारलाई हामी 3-4 दिन बाई बाई भन्छौँ। हाम्रो साथीभाइ, हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई।
हामीलाई यो कान्चोकको बासिन्दाले कसैले माया गरेन, कसैले साथ सपोर्ट गरेन। अब सिधै हामी बाहिरै गएर अलिकति स्ट्रिममा आएर हान्नुपर्छ।
त्यही भएर हामी बाहिर अरूकै सिटीमा जाँदैछौँ। त्यही भएर गाइज अहिले चाहिँ हामी उहाँ टिकट काट्ने ठाउँमा देखाउँछौँ तपाईँहरूलाई। गाडी आउँदैछ। हामी चाहिँ अब टोटल्ली कान्तिचोक छोडेर जाँदैछौँ 3-4 दिनको लागि। तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ कहाँ हो के हो भनेर। अगाडि भ्लग हेर्दै गर्नु होला। यति नै भन्न चाहन्छु अहिले चाहिँ म है त। कान्तिचोक लास्टचोटि आज हामी हेर्दैछौँ।
A few moments later. One hour later.
दिने बेलामा यस्तो त्यस्तो बन्दैन। अब
नया असाइनमेंट अभी जाना है ना?
रोक्नु, म सबै गरिदिन्छु नि।
बट पोस्टर रख दिए, गन, पोस्टर सब पैक कर दिए, काफी हो गए ना?
त्यही त।
यस्तो अँध्यारो हुँदा हुँदै पनि यहाँ लफडा चलिरहेछ।
क्या तुम्हें इस बात से तकलीफ नहीं होती कि तुम ऐसे आदमी से शादी कर रहे हो जो
मान्छेलाई उठाएर हेर्छ, तिनीहरूको खै के के भयो मलाई थाहा छैन। अनि त्यो त बुझ्यो, त्यो त मैले बुझ्यो, यो त दाहरूको कुरा पनि बुझ्यो।
क्या
अब दाहरूको अब कुरा तिमीहरूको अब मलाई के थाहा अब।
हेलो हेलो,
कई बार सोचती हूँ
के हो तपाईँ यहाँ 1400 रुपियाँको टिकट काट्नु भन्नुहुन्छ मलाई?
त्यो त्यो त गाडीको त सबैको मेल हो नि त।
अनि यहाँ आएर 1300 रुपियाँ मात्रै भन्नुहुन्छ त के हो?
अब तपाईँहरू कुरा गर्नु अब।
फेरि सबै सबुत छ नि फेरि मसँग। कोही केही बढी बोल्यो भने यहाँ फेरि म पुलिसलाई सिधै हो नि फेरि।
यतातिर के भयो भने चाहिँ बाटोमा।
मसँग सबुत छ। यो बिच बाटोमा किन यसरी रोकाइरहेको फेरि? के भयो त यहाँ? भएन, मिलेन। के भयो त यहाँ? भएन, मिलेन।
One day later.
So finally guys अहिले चाहिँ हामी आइसकेको छौँ हाम्रो सपनाको सहर बालेन दाईको सिटी आइसकेको छौँ। खास तपाईँहरूलाई हिजोबाट हामीले भनिरहेको थिएनौँ हामी यहाँ कसलाई भेट्न आएको भनेर सोच्नुहुन्छ भने चाहिँ हाम्रो साथी यहाँ निरोज हाई गर्दै।
आएको छ, सबै सन्चै हुनुहुन्छ होला होइन?
तपाईँहरूले चिन्नुहुन्छ चिन्नु हुँदैन, निरोजलाई चाहिँ हामीले युट्युबमा फर्स्ट भिडियोमै ल्याएको थियौँ। यता भाइ त्यो देखाइदिउ त आज स्याउ।
आज स्याउ
आज काठमाडौँ आएर यसरी किन स्याउ देखाउनु पर्ने भयो हामीले? एक्कासी हाम्रो फ्लेक्स हानेको होइन, यो फेरि दुबईको ब्रान्डेड माल हो।
फ्लेक्स होइन है फेरि, यो फ्लेक्स हो।
अब हामी नेपाली माल चलाउनु छोडिसक्यौँ गाइज। अबदेखि झन् भयङ्कर भिडियो बनाउँछौँ हामी आइफोनबाट।
हामीले निरोज दाईलाई भेटेदेखि हाम्रो मन सबै सपना सबै चेन्ज भयो र हामीले एन्ड्रोइड होइन आइफोन बोक्न थाल्यौँ हाम्रो निरोज दाईलाई भेट्ने बित्तिकै।
अनि
किन यस्तो के भयो?
आज काठमाडौँ आउँदा कसलाई भेटियो? सोचेको थिएनौँ काठमाडौँ आउँदा यस्तो हुन्छ भनेर। हामीले कसैलाई पनि भनेको थिएनौँ क्या क्याट्स आउँदैछौँ भनेर। सो गाइज अहिले चाहिँ हामी काठमाडौँको चर्चित मन्दिर घुम्न आइसकेको छौँ। धेरै अनौठो लागिरहेको छ। साथीलाई यहाँ भिडियो गरेर अलिक अड पनि लागिरहेको होला, तर केही छैन, साथीलाई पारा थाहा छ हाम्रो त्यस्तै तरिकाले हिँड्नु। यहाँ हेर्नुहोस् गाउँघरमा होइन पाकै तरिकामा म यहाँ ज्याकेट पनि लगाइरहेको छु। यहाँ घाटको अब हामी छिर्छौँ।
गाइज केटी मान्छेहरू देख्यो भने चाहिँ म बोल्नै सक्दिनँ, मेरो कमजोरी चाहिँ यहीँ मात्र छ, यसको लागि चाहिँ मलाई माफ गरिदिनु होला।
अब के गर्नु, यहाँ काठमाडौँ त केटी मात्रै देख्छु त भन न।
अनि गाडीमा लफडा भयो हिजो, त्यो लफडाको भिडियो हेरेर तपाईँहरू कमेन्ट गर्नु होला। यहाँ चाहिँ हाम्रो हकी खेल्ने ठाउँ छ। मोबाइलमा चार्ज सिद्धिएर है, मोबाइलमा चार्ज सिद्धिएर एउटा रकेट गाडीमा आएको, रकेटै होला भनेको चार्ज गर्ने ठाउँ पनि नभएर गिद्दी भयो दाजुभाइहरू,
त्यहाँ स्टिकर दिन्छ भनेको अनि कोही दिएन, पानी मात्रै केही पनि थिएन।
दिएन। तपाईँहरूको भाइले 2700 टिकट काट्नु पर्यो, युट्युबर हुँदा हुँदै 2700 हुँदा नसकेको युट्युबर भए पनि त युट्युबर त हो नि हामी। ल केटा हो, फाइनली we are in KDM. विश्वास भइरहेको छ नि साथीभाइहरू।
1 hour later.
Final guys हामी आइसकेको छौँ हाम्रो मकसदतिर। ल चस हानिदिउँ केटा हो, तर हामीलाई बाँदर पार्टीले एकदमै गिदी गरिरहेको छ, झन्न झन्न बचाएर ल्याएको छौँ। दाजुभाइहरू हामी आइसकेको छौँ, हेर्नु त काठमाडौँको टप, पशुपतिको टपमा आएको छौँ। यहाँ चाहिँ हाम्रो एयरपोर्ट बन्ने काम सुरु हुँदै रहेछ यो बालेन सिटीमा आएपछि। बा यहाँ हेर्नु त यो मुनि कति गहिरो छ, बाफ रे बाफ। यहाँबाट एकचोटि लड्यो भने त ल। काठमाडौँ आउँदा कस्तो लागिरहेछ त केटा?
मलाई काठमाडौँ आउँदाखेरि चाहिँ एउटा के लागिरहेछ भने यो बाँदरदेखि डर।
हामी कोहीसँग नडराउने मान्छे, तर आज हामी डराउनु पर्ने भएको छ पशुपतिको बाँदरहरूसँग। हामीले सोचेको थियौँ रामधुनीको जस्तै बाँदर, लोकल बाँदरहरू होला भनेको, यिनीहरू त परेछन्, तर यिनीहरू चाहिँ हाइब्रिड परेछन्, मान्छे नै नचिन्ने।
लोकल त लोकल, तर यहाँ धेरै भुकु लोकल रहेछ क्या त होइन। त्यो आन्टीको अनि मासु नै लग्दै यार। अट्याक सुरुमा सागर दाइले हानेको थियो, पछि सागर दाइले त यस्तो स्टेप हान्दै राखेको
तर हामीले डिउ खाइसकेपछि त्यो बाँदरलाई एक्कासी डिउ खाएपछि के भयो क्या?
अलिक जोसमै आएको छ होइन।
आबोइ यो त अलिकति
एउटा
पुरा टपमा आयो होइन।
ल
आर्मी ब्यारेक त यो त्यो
जो यहाँबाट खस्छ रेस्ट इन पिस नै हुन्छ।
हुँदैन होला। ए तल रेस्ट इन पिस छ हौ।
ल मुनि त रेस्ट इन पिस रहेछ त।
तलतिर पनि भ्यू निकालौँ।
ल यता हाम्रो निरज साथी छ
उहाँलाई गाडी त्यस्तो कबाड भएर बसिरहेको छ। हाम्रो बालेन दाइ कहाँ जानुभयो? त्यो पनि कबाड निकालेर
तर हाम्रो मकसद यहाँ डेटिङमा कैद भएको केटीहरू हेर्न आउँथ्यो।
एउटै भेटिएन डेटिङमा भएको केटीहरू होइन।
गाइज अब आजको भ्लग चाहिँ हामी यतैतिर इन्ड गर्छौँ होइन। अब भोलि चाहिँ हामी यहाँबाट गाडी पनि चढिहाल्छौँ। सो आजको भ्लग चाहिँ कस्तो थियो सबले हेरेर माया गर्नु होला। ल सबले बाई भनिदिउँ त।
Bye, see you next time.
Bye bye, see you next vlog.